कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्षको रूपमा घोषणा गरेको छ। कोशी प्रदेशमा धेरै पर्यटक आउने वातावरण बनाउन सरकारले पर्यटन वर्षमा पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रको विकास, विस्तार र नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरी त्यसको विकास गर्ने, पर्यटकीय सेवाको गुणस्तरमा सुधार गर्ने लक्ष्य राखेको छ।
पर्यटन विकासका लागि प्रचार प्रसार गर्ने काम, थप पर्यटकीय गन्तव्यहरू पहिचान गर्ने काम र पहिचान भएका पर्यटकीय गन्तव्यहरूलाई त्यसलाई अझै थप सुसज्जित पारेर पर्यटकहरूका लागि आउँ आउँ पार्नका लागि पस्कने काम गर्न चाहिँ यसले मन्त्रालयले अघि बढेको छ।
वार्षिक 3.5 लाखभन्दा बढीले यात्रा गर्ने ताप्लेजुङको पाथिभरा मन्दिर जाने सडक अन्तर्गत सुकेटारदेखि काप्लेपाटीसम्मको 11 किलोमिटर सडक 13 वर्ष अघि कालोपत्रे गर्ने प्रक्रिया सुरु गरे पनि अझै काम सकिएको छैन। सुनसरीको बराह क्षेत्र जाने 3.5 किलोमिटर सडक विस्तार तथा कालोपत्रे गर्ने काम 2 वर्ष अघि सुरु गरे पनि अझै सम्पन्न भएको छैन। धनकुटाको छिन्ताङमा 2066 सालमा शहीद पार्क निर्माण सुरु गरे पनि अझै हेर्न लायक भएको छैन। नेपाल भित्रिने प्रमुख नाका विराटनगरको रानीमा थुप्रिएको फोहोरले पर्यटन वर्षलाई नै गिज्याइरहेको छ।
गनाउनु त अब औधी गनाउँछ नि, अब गनायो भनेर अब नाक थुन्दै हिँड्नु पर्यो, सबैले बोलिदिँदैनन्, म एउटाले बोलेर मात्रै हुँदैन। त्यसै कारणले अब यो समाजले चाहिँ मिल्नु पर्यो, बुझ्नु पर्यो।
बाटोमा छ, अलिक फोहोर ज्यादा छ, दुर्गन्ध ज्यादा फैलिन्छ, रोग ब्याध लाग्छ है। अब यसलाई चाहिँ सफा सुग्घर गर्नु पर्यो, कसरी गर्नुपर्ने।
मुलुकको आर्थिक अवस्था राम्रो नभएका कारण निर्माण व्यवसायीले समयमा भुक्तानी नपाएको, अस्थिर राजनीतिका कारण यस्ता समस्या आएको कोशी सरकारको स्पष्टोक्ति छ। पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल दुई प्रमुख दल मिलेर सत्ता सञ्चालन गर्न थालेकाले आगामी दिनमा यस्ता समस्यामा सुधार हुने दावी गर्नुहुन्छ।
दुई दलको नेतृत्वमा सरकार छ। यो सरकार दीर्घकालीनसम्म समय अवधिसम्म रहन्छ। त्यसकारणले धेरै चिजमा सुधार पनि हुन्छ र हामीले घोषणा गरेको पर्यटन वर्ष 2082 यो पूर्ण रूपले सफल हुन्छ।
पर्यटन वर्ष घोषणा गर्दैमा पर्यटक भित्रिँदैनन्। त्यसका लागि पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास, सेवामा सुधार गर्नुका साथै पर्यटन प्रवर्धन गर्नुपर्दछ। आएका पर्यटकको बसाई लम्ब्याउन र यात्रालाई अविस्मरणीय बनाउन पर्यटकीय गन्तव्यको पूर्वाधार विकास र सेवाको गुणस्तर वृद्धि गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।